ठ्याक्कै नेपाल जस्तो छैन त हैन? भन्छन् नि सबैले ठ्याक्कै नेपाल जस्तै। आज म पनि त्यस्तै ठाउँमा छु, ठ्याक्कै नेपालभन्दा कुनै फरक छैन। आज झन् हावापानी पनि एकदमै मजाको छ। यो हामी खेतबारीमा गाई गोरु चराउन जाँदा है, बाख्राहरू चराउन जाँदा एकदमै मजा आउँथ्यो नि त। ठ्याक्कै हेर्नु न कस्तो मजाको है, खसी बाख्राहरू पनि चरिरहेको छन्। हामी चाहिँ यता कुखुरा लिन आएको, लोकल कुखुराहरू छैन त ठ्याक्कै नेपाल जस्तो। एकदमै मजा, हावा पनि दामी चलिरहेको छ। साथीहरू सबैजना हामी टक्क होइन छौँ। यो चाहिँ हेर्दाखेरि मकै जस्तो देखिन्छ, तर मकै चाहिँ होइन, यो घाँस हो। यो यिनीहरूले यो खेती, घाँसको खेती गरेर यो चाहिँ बिक्री गर्छन् यिनीहरूले। यस्तो छ यहाँको यिनीहरूको यो खेतीपाती होइन, यस्तो छ। त्यो चाहिँ बाख्रा चराउन आएको मान्छे हो। अनि यो रमाइलो लागेर भिडियो बनाएको है। कस्तो मजाको मौसम हो नि। हुन त अब हाम्रो नेपाल जस्तो त कहाँ हुन्छ, तैपनि जस्तै जस्तै महसुस चाहिँ हुन्छ। अनि कस्तो लाग्दैछ त तपाईँलाई, के छ?
एकदम ठिक छ। यो चाहिँ विशेष गरी हामी चाहिँ नयाँ वर्ष 2083 को चाहिँ खुसी मनाउने उद्देश्यले यहाँ घुम्न आएको।
साथसाथै भिडियो हेर्ने हुने सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ हैन।
यो
सुख शान्ति समृद्धिको कामना छ सबैको घरमा। यो नयाँ वर्षले एकदमै खुसी छाओस्। हिजो के भयो भन्दा पनि भोलि एकदमै राम्रो होस् भन्ने सबैको मनको कामना छ हैन।
कामना
अनि सबैको त्यो कामनाहरू पुरा होस् भन्न चाहन्छु म पनि। अनि हाम्रो सबैको त्यही हो शुभकामना हैन त। अनि कस्तो छ मौसम आजको? दामी छ मौसम पनि, कस्तो लागिरहेको छ?
साह्रै राम्रो नेपालको फिलिङ्स भइरहेको छ अहिले चाहिँ, नेपाल बसेको जस्तो भइरहेको छ।
आहा आहा
हामी चाहिँ एउटै कम्पनीमा काम गरेको लगभग 6-7 वर्ष भयो। हामी यसै गरी प्रत्येक वर्ष सँगै रमाउने बस्ने गर्दैछौँ। यसपालि पनि नयाँ वर्ष मनाउने हिसाबले यहाँ चाहिँ आएको। यहाँ यसलाई साउदीमा चाहिँ मजरा भन्छ के अरे, हामी चाहिँ खेतबारी भनिन्छ।
हाम्रो खेतबारी।
त्यो चाहिँ हामी खेतबारीमा चाहिँ छौँ अहिले।
यस हावा, आजको हावा मौसम, यो यहाँको वातावरण, यहाँको सिनारियो हेर्दाखेरि ठ्याक्कै नेपालकै लगभग उस्तै उस्तै महसुस हुन्छ होइन त।
हो, यता अगाडिपट्टि भेडा बाख्रा पनि देख्न हुन्छ।
एकदमै यतातिर यो भेडा बाख्राहरू चरिरहेको छ। अब हाम्रोतिर चाहिँ रातो कालो सेतो होइन धेरै मिक्सिङमा हुन्छ। यहाँ पनि छन त छ, तर यहाँ चाहिँ अलि धेरै चाहिँ सेतो हुँदो रहेछ है, सेतो हुँदो रहेछ। अनि त्यही हो, हामी चाहिँ साथीभाइ भएर टक्क आएका छौँ। अनि मौसम पनि कस्तो दामी भइरहेको छ क्या, जे होस् त्यही भएर हल्का यहाँको वातावरणको बारेमा यहाँहरूलाई पनि जानकारी दिउँ भनेर यो भिडियो चाहिँ बनाएको छु।
भनेको के अरे अब मजरा आइपुग्यो। अब आफै काम भएन ल गएँ भन्छ, त्यहाँनिर उब्जाने
यो चाहिँ है हामी सँगसँगै एकदमै सँगसँगै आएको छ, एकदमै मजा मानिरहेको छ यसले पनि घुम्नको लागि। हाम्रो साथी चाहिँ खतरा हुनुहुन्छ कि यहाँ फेरि एकदमै मान्छे है बवालै हो।
जाने हो त जानु।
अनि विदेशमा आएर पनि होइन यसरी गाउँघरको झझल्को आउने गरी यो वातावरणको बिचमा यसरी, यो परिवेशको बिचमा यसरी हुन पाउँदा निकै रमाइलो महसुस हुन्छ। तपाईँहरूलाई पनि यो सेयर गरौँ भनिहालेर भिडियो बनाइयो, सेयर गर्न मन लाग्यो है।
ठ्याक्कै
अनि यसले चाहिँ के हेरेको होला त? यसले चाहिँ गजबसँग हाम्रो पछि एकदमै लागेर आएको छ, सायद हाम्रो साथी भनेर आएको होला है त।
आश्चर्य देखियो भन्छ।
हामी चाहिँ ऊ त्यहाँ पारी जान लागेको अझै, त्यहाँ चाहिँ कुखुराहरू पाइन्छ। अब एकछिनमा कुखुरा पाइयो भने त्यो पनि देखाउँछु, पाइएन भने पनि केही छैन। सम्पर्क पाइने आशा लगभग छ। यहाँ चाहिँ यस्तो यहाँ चाहिँ भिन्डीको खेती भएको रहेछ। अहिले चाहिँ यो सकिसकेको अवस्था रहेछ है। अनि यस्तो दामी दामी भिन्डीहरू भएको रहेछ। यो सबै भिन्डीको खेती भएको रहेछ। अहिले चाहिँ सकिएको अवस्था छ। बेला बेलामा हामीले पनि यहाँ आएर भिन्डीहरू ताजा ताजा लगेर खाने गर्छौँ।
तर अहिले चाहिँ पूर्ण रूपमा लगभग लगभग यो सकिएकै अवस्था हो। खाडीको बालुवा भनिन्छ नि साथीहरू, यही हो, यही हो खाडीको बालुवा भनेको यही हो, जहाँ पनि यस्तै हो। अब यो धुलो उड्ने सिजन आउँदैछ, यो सिजनमा झन् यो अब उडेर यस्तो हुन्छ कि नेपालमा पुस माघमा कुहिरो लागेको जस्तै हुन्छ। ठ्याक्कै नेपालमा कुहिरो लागेर चाहिँ त्यस्तो बाटोमा नदेखिने जाम हुने जस्तो हुन्छ भने यहाँ चाहिँ यो यही धुलो पूर्ण रूपमा उडेर यो पुरै डम्मै हुन्छ।
यहाँबाट एमसिबी जोडेर
अनि एकदमै के त्यो गाह्रो हुन्छ त्यति बेला चाहिँ, त्यो मौसम चाहिँ एकदमै गाह्रोको मौसम हो।
यो हिस्ट्री भएको घर देखाउनु त, यो माटोको पुरै।
अनि यहाँ चाहिँ यो माटाको घर पनि बनाएको अवस्था रहेछ पहिले। अब यो अहिले चाहिँ भत्किसकेछ यसको, यो चाहिँ अब सकिसकेको अवस्था हो। एकदमै यो यहाँ चाहिँ कस्तो हुन्छ भने यो खेतीपाती गर्ने ठाउँतिर एकदमै सानो तिनो एकदमै नर्मल किसिमको घरहरू बनाएर बसोबास गर्छन् यहाँका मानिसहरू चाहिँ। अब अलिकति सिटीतिर चाहिँ बिल्डिङहरू त भइहाल्छन्। यस्तो छ यो। अब यो जहाँ पनि बालुवै बालुवा बालुवै बालुवा हुन्छ क्या यस्तो। अनि यहाँ चाहिँ मान्छेहरू बसोबास गर्ने ठाउँ यसरी तारजाली गरेर अब यहाँ चाहिँ यो खसी बाख्राहरू भेडाहरू पालेका हुन्छ, गाई गोरुहरू पनि पालेको हुन्छ यिनीहरूले, ऊ सबै छ त्यहाँ होइन। यस्तो हुन्छ यिनीहरूको बसोबास गर्ने ठाउँ चाहिँ यस्तोमा बनाएको हुन्छ। यो किसानहरू विशेष गरी यहाँ चाहिँ किसानहरूले यो खेतीपाती गर्ने मान्छेहरूले खसी बाख्राहरू पालेको हुन्छ, गाई गोरुहरू पालेको हुन्छ, साथसाथै भेडाहरू अनि कुखुराहरू पनि पालेको हुन्छ भने यिनीहरूले हाँस पनि पालेको हुन्छ है। यस्तो छ। अब यहाँको चाहिँ धेरै ठुलो रुखहरू देख्न चाहिँ पाइँदैन, विशेष गरी कतै कतै देख्न पाइन्छ, नत्र भने प्रायः जसो यही किसिमको हो यो। यो पनि अब यस्तो यो के हो यो यस्तो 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 फलेको हुन्छ है। अब यो के होला, यसलाई के भनिन्छ? अब जस्तै नेपालमा जस्तो खयर हुन्छ नि ठ्याक्कै वनमा होइन, वनमा खयर भने जस्तै यो खयर किसिमको एउटा ढाँचा चाहिँ छ, स्वरूप चाहिँ यसको त्यस्तै छ, तर त्यो खयर नै फेरि होइन, यो काँडाहरू पनि छ, सबै छ, तर हो चाहिँ के यसको नाम चाहिँ हामीले ठ्याक्कै थाहा पाउन सकेनौँ। तर यस्तो चाहिँ फले हुन्छ कि यस्तो हुन्छ, यस्तो हुन्छ। अब यस्तो चाहिँ अधिकांश ठाउँहरूमा पुरा यही हो। फेरि अब ठुल्ठुलो रुखहरू नेपालको जस्तो देख्न पाइँदैन, यस्तो चाहिँ हुन्छ यहाँ। हामी चाहिँ जाँदैछौँ, यात्रा जारी छ भने जस्तै। मान्छेहरूले भन्छन् विदेशमा ठुलो ठुला बिल्डिङहरू, ठुलो ठुलो है चिल्ला चिल्ला बारी बाटाहरू त्यस्तोमा हुन्छ। अब हामी त्यसमा पनि हुन्छौँ, तर आज चाहिँ हामी खेतबारीमा घुम्न आएको हो। अनि केही पाउन केही गुमाउनु पर्छ भने जस्तै अब लोकल कुखुराको स्वाद लिनका लागि यो खेतबारीको पनि स्वाद लिउँ न त भनेर हामी यहाँ आएका छौँ। एकदमै भइरहेको छ। अब विकसित देशको विशेषता भनेको चाहिँ के हुन्छ भने जस्तो यस्तो खेतबारी छ है, अब यहाँ चाहिँ यस्तो के मजबुत पुरा पोलहरू, बिजुलीको तारहरू होइन मजाले दिएको छ कि सरकारले। त्यति मात्र नभएर यहाँ चाहिँ खानेपानीको व्यवस्था पनि गरिदिएको हुन्छ है। यो चाहिँ हाम्रो देशमा बस्ने, हाम्रो देशमा शासन गर्ने मानिसहरूले यो कुरा चाहिँ सिक्न पनि जरुरी छ जस्तो लाग्छ कि। सबैभन्दा यहाँ चाहिँ खुसीको कुरा के लाग्छ भने यो देशमा है, अब यस्तो यो खेतबारीमा त अब यस्तो खेतीयोग्य जमिन हो नि त, तर यहाँको सरकारले यहाँका किसानहरूको नजर उनीहरूलाई चाहिँ दुःख नहोस् भनेर यसरी हरेक कुना कुनामा, खेतबारीको कुना कुनामा यसरी बिजुलीको तारहरू होइन, यसरी बिजुली बत्तीहरू चाहिँ दिएको छ। किनभने यो किसानका लागि एकदमै ठुलो राहत हो जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो देशमा पनि यो किसिमको सुविधाहरू किसानलाई भइदियो भने किसानले आफ्नो जमिनमा खेतीपाती गर्नका लागि धेरै सहजता मिल्थ्यो होला जस्तो लाग्छ हैन। यो चाहिँ एकदमै राम्रो पक्ष हो र यो राम्रो कुराहरूलाई सिक्न पनि जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ है। अनि अब केही न केही कुराहरू देख्न पाइन्छ कि बाहिर आउँदाखेरि। यस्तो यो हामी कहाँ छौँ होइन, अब धेरै टाढा छौँ नि त, तर पनि यो ठाउँमा यसरी हरेक ठाउँमा बिजुली बत्ती यसरी सेवा प्रदान गर्नु भनेको एकदमै राम्रो कुरा हो। यो किसानका लागि एकदमै खुसीको कुरा हो। अनि पो किसानले राम्रोसँग उत्पादन गर्न सक्छ है। एकछिन चाहिँ यहाँको मौसमको मजा लिउँ भनेर थकाइ मारेर बसिरहेछौँ हामी यसरी होइन। त्यो खेतबारीमा हावा छुट्टै आनन्द आउँछ है, मजा हुन्छ हरियो देख्न पाउँदा। अनि यो यहाँको जुन पनि मौसम छ, यहाँको हावापानी होइन, अनि हराभरा सबै भरिएको एक किसिमले आफ्नै घरबारीमा भएको जस्तो महसुस गराउँछ। यसै गरी आफ्नै घरबारीमा जुन दिन भइन्छ अझ झन् कति मजा हुन्छ होला है, डबल मजा हुन्छ होला। तर पनि यहाँ अरूको ठाउँमा भए पनि यो मजालाई हामीले यसरी लिन पाएका छौँ। अनि एकछिन चाहिँ यहाँ विश्राम गरौँ न त भनेर बसिराखेको छौँ।